नमस्कार दर्शकबिनहरू, नायक दयाहाङ राई, पल शाह र वर्षा राउतको दुई नम्बरी घोषणा, यसको ताजा अपडेट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। यस वर्ष प्रदर्शनमा आएको ब्लकबस्टर फिल्म छ माया छपक्कैका निर्देशक दिपेन्द्र लामाले नयाँ फिल्म दुई नम्बरीमा अभिनेता दयाहाङ राई र पल शाहसँग अभिनेत्री वर्षा राउतको जोडी बाँधेका छन्। माघ अन्तिम साताबाट छायाङ्कन सुरु हुने फिल्मको सोमबार राजधानीमा एक कार्यक्रमका बीच घोषणा गरियो। दुई साथीको कथामा बन्ने फिल्मको कथा निर्देशक लामाकै हो। अर्को वर्ष 2077 को जनै पूर्णिमाका लागि प्रदर्शन मिति घोषणा गरिएको फिल्ममा बुद्धि तामाङको पनि प्रमुख भूमिका रहनेछ। पैपर्यो काले निर्माण कम्पनी रेड बर्ड प्रोडक्सन र आरआरआर फिल्म प्रोडक्सनको ब्यानरमा रोहित कट्टेल र सरोज नेपाली निर्माताको रूपमा रहने फिल्मको प्रस्तुतिकर्तामा किरण नेपाल छन्। रत्न श्रेष्ठ फिल्मको कार्यकारी निर्माताको रूपमा छन्। निर्देशक लामाले दुई मिल्ने साथीको कथामा फिल्म बन्ने बताए। दुई नम्बरी बनेपछि हामीले कालो धन्दाको रूपमा छौँ, कालो कारोबारको प्रसङ्ग पनि फिल्ममा जोडेका छौँ। सामान्य रूपमा हामीले दुई नम्बरी भनेको जे बुझ्छौँ त्योभन्दा केही फरक फरक डाइमेन्सन जोड्ने प्रयास गरेका छौँ, उनले सुनाए। फिल्मको कन्सेप्ट आफू गाउँमा गएको बेला दिमागमा परेको बताए। दुई नम्बरीमा दयाहाङ र वर्षासँग निर्देशक लामाको दोस्रो पटक सहकार्य भएको हो। उनले डेब्यू फिल्म घामपानीमा दयाहाङ र दोस्रो फिल्म गोपीमा वर्षासँग काम गरेका थिए। पलसँग भने निर्देशक लामाको पहिलो सहकार्य हो। उनले पलसँग काम गर्नका लागि उत्साहित रहेको बताए। अभिनेता दयाहाङले कथा र आफ्नो चरित्र मन परेर फिल्ममा काम गर्न तयार भएको बताए। नेपाली समाजमा दुई नम्बरीलाई नकारात्मक रूपमा लिइन्छ, तर लाहुरे समुदायमा नम्बरीलाई साथीको हिसाबमा हेरिन्छ। दयाहाङले भने फिल्म दुई नम्बरीको नामलाई चाहिँ सकारात्मक अर्थात् साथीको हिसाबले बुझ्यौँ। फिल्ममा उनी र पल साथीको भूमिकामा देखिँदैछन्। दयाहाङसँग पहिलो पटक काम गर्ने अवसर पाएकोमा अभिनेता पल आफूलाई भाग्यमानी ठान्छन्। निर्देशक दिपेन्द्रसँग गोपी, दयाहाङसँग जात्रै जात्रा र पलसँग नाइ नभनुला चारमा काम गरेकी वर्षा दुई नम्बरी राम्रो बन्नेमा विश्वस्त देखिन्। तपाईँहरू नेपाली कथानक चलचित्र दुई नम्बरीमा नायक पल शाह, दयाहाङ राई र नायिका वर्षा राउतलाई हेर्न कतिको उत्साहित हुनुहुन्छ त? हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।